राजधानी दैनिकमा प्रकाशित माघ महिनाको सामान्य ज्ञान गतिविधि लिएर हामी आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, चौथो योजना अनुसार वार्षिक औसत आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य छ? चौथो योजना अनुसार वार्षिक औसत आर्थिक वृद्धि दर 7.2% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 2, चौधौं योजनामा इन्टरनेट सेवामा कति प्रतिशतको पहुँच पुर्याउने लक्ष्य राखिएको छ? चौधौं योजनामा इन्टरनेट सेवामा 65% पहुँच पुर्याउने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 3, नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको कति योगदान रहेको छ? नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 32% योगदान रहेको छ। प्रश्न नम्बर 4, सन् 2015 को वनस्रोत सर्वेक्षण अनुसार नेपालमा वनको क्षेत्रफल कति पुगेको छ? सन् 2015 को वनस्रोत सर्वेक्षण अनुसार नेपालमा वनको क्षेत्रफल 44.5% पुगेको छ। प्रश्न नम्बर 5, नेपालमा कति प्रतिशत परिवार आफ्नै घरमा बस्ने गरेका छन्? नेपालमा 85.26% परिवार आफ्नै घरमा बस्ने गरेका छन्। प्रश्न नम्बर 6, नेपाल एथलेटिक्स संघका प्रथम अध्यक्ष को हुन्? नेपाल एथलेटिक्स संघका प्रथम अध्यक्ष विजय शमशेर जबरा हुन्। प्रश्न नम्बर 7, सिल्ली पोइन्ट कुन खेलमा प्रयोग हुने शब्द हो? सिल्ली पोइन्ट पोलो खेलमा प्रयोग हुने शब्द हो। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्स्क्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 8, सबैभन्दा लामो जनावर जिराफ हो भने सबैभन्दा बाठो जनावर कुन हो? सबैभन्दा लामो जनावर जिराफ हो भने सबैभन्दा बाठो जनावर चिम्पान्जी हो। प्रश्न नम्बर 9, मानिस जस्तै रुने जीव भालु हो भने मानिस जस्तै हाँस्ने जीव कुन हो? मानिस जस्तै रुने जीव भालु हो भने मानिस जस्तै हाँस्ने जीव हाइना हो। प्रश्न नम्बर 10, भगवान विष्णुको गदालाई के भनिन्छ? भगवान विष्णुको गदालाई कौमोद भनिन्छ। प्रश्न नम्बर 11, नेपाल दूरसञ्चार संस्थानमा सोधपुछका लागि कति नम्बर डायल गर्नुपर्छ? नेपाल दूरसञ्चार संस्थानमा सोधपुछका लागि 197 नम्बर डायल गर्नुपर्छ। 197 नम्बर नेपाल टेलिकमको इन्क्वायरी नम्बर हो। यो नम्बरमा डायल गरेर तपाईले कुनै संस्थान, अर्गनाइजेसन या इन्स्टिट्युटको नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यदि ती संस्थान, इन्स्टिट्युट या अर्गनाइजेसनहरूको फोन नम्बरहरू नेपाल टेलिकममा दर्ता भएका छन् भने। प्रश्न नम्बर 12, नेहरू पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? नेहरू पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली तुलसी मेहर श्रेष्ठ हुन्। प्रश्न नम्बर 13, आफ्नो जीवनभर कालो लुगा लगाउने विश्व प्रसिद्ध व्यक्ति को हुन्? आफ्नो जीवनभर कालो लुगा लगाउने विश्व प्रसिद्ध व्यक्ति मुसोलिनी हुन्। प्रश्न नम्बर 14, मानिसको सबैभन्दा संवेदनशील अङ्ग कुन हो? मानिसको सबैभन्दा संवेदनशील अङ्ग ओठ हो। प्रश्न नम्बर 15 र आजको अन्तिम प्रश्न, विश्वको सबैभन्दा पुरानो बाली कुन हो? विश्वको सबैभन्दा पुरानो बाली भटमास हो। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, आजका लागि यति नै। धन्यवाद।